दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। पर्साको वीरगञ्जमा आज प्रदर्शन भएपछि अहिले त्यहाँ निषेधाज्ञा जारी भएको खबरका साथ उपस्थित भएका छौँ। धनुषामा मस्जिदमाथि भएको आक्रमणको विरोधमा वीरगञ्जमा प्रदर्शन भएपछि आइतबार दिनभर तनावग्रस्त बनेको पर्साको वीरगञ्जमा आज पनि प्रदर्शन भएपछि त्यहाँ निषेधाज्ञा आदेश जारी भएको छ। सोमबार दिउँसो 1 बजेदेखि अर्को आदेश नभएसम्मका लागि कुनै किसिमको भेला गर्न, सभा, जुलुस तथा प्रदर्शन गर्न नपाउने गरी निषेधाज्ञा जारी भएको हो। वीरगञ्ज महानगरपालिका क्षेत्र अन्तर्गत पूर्वमा बसपार्क, पश्चिममा सेर्सिया पुल, उत्तरमा पावर हाउस चोक र दक्षिणमा शङ्कराचार्य गेटसम्म कुनै किसिमको भेला गर्न, सभा, जुलुस तथा प्रदर्शन गर्न नपाउने गरी निषेधाज्ञा जारी गरिएको पर्साका प्रमुख जिल्ला अधिकारी भोला दाहालले जारी गरेको सूचनामा उल्लेख छ। आदेशको उल्लङ्घन गर्नेलाई नियन्त्रणमा लिई कानून बमोजिम कारवाही गरिने सूचनामा उल्लेख छ। त्यहाँको मस्जिद तोडफोड, आगजनी लगायतको घटनालाई लिएर आइतबार मुस्लिम समुदायले प्रदर्शन गरेको थियो। त्यस्तै हिन्दूको मन्दिर तथा देवी देवतामाथि अभद्र टिप्पणी गरिएको भन्दै सोमबार बिहानैदेखि हिन्दूवादीहरू प्रदर्शनमा उत्रिएका थिए। आज बिहान 10 बजे फेरि हिन्दूवादी संगठनहरूले वीरगञ्जमा प्रदर्शन गरेका थिए। प्रमुख जिल्ला अधिकारी दाहालका अनुसार दुवै समुदायको प्रदर्शनलाई ख्यालमा राखेर निषेधाज्ञा जारी गरिएको हो। प्रशासनले वार्ताबाट विवाद समाधान खोज्ने प्रयास भइरहेको पनि जनाएको छ। प्रमुख जिल्ला अधिकारी भोला दाहालद्वारा जारी आदेश अनुसार निषेधाज्ञा अवधिभर तोकिएका क्षेत्रमा कुनै पनि किसिमको भेला, सभा, जुलुस तथा प्रदर्शन गर्न पाइने छैन। स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को 3 बमोजिम शान्ति सुरक्षा कायम राख्न यो कदम चालिएको प्रशासनले जनाएको छ। निषेधाज्ञा लागू गरिएका क्षेत्रहरूमा पूर्वतर्फ बसपार्क, पश्चिमतर्फ सेर्सिया पुल, उत्तरतर्फ पावर हाउस चोक र दक्षिणतर्फ शङ्कराचार्य गेट रहेका छन्। प्रशासनले तोकिएको सिमानाभित्र आदेशको उल्लङ्घन गर्ने जो कोहीलाई नियन्त्रणमा लिई कानून बमोजिम कडा कारवाही गरिने चेतावनी समेत दिएको छ। धनुषामा मस्जिदमा तोडफोड र धर्मग्रन्थ जलाएको घटनाको विरोधमा आइतबार वीरगञ्जमा भएको प्रदर्शन उग्र बनेपछि प्रहरीले 5 राउन्ड अश्रुग्यास प्रहार गरेको थियो। यो घटनाको सुरुवात सामाजिक सञ्जालमा पोस्ट भएको एक भिडियोबाट भएको प्रहरीले जनाएको छ। धनुषा प्रहरी प्रमुख रुग्म कुँवरका अनुसार सुरुमा दुईजना मुस्लिम युवकले हिन्दू समुदायको रक्षाबन्धन पर्वप्रति नकारात्मक सन्देश जाने भिडियो सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। उक्त भिडियो बाहिरिएपछि आक्रोशित स्थानीय युवाहरूले दोषीमाथि कारवाहीको माग गर्दै प्रहरी चौकी घेराउ गरेका थिए। प्रहरीले लगत्तै भिडियो पोस्ट गर्ने दुवै युवकलाई नियन्त्रणमा लिएको थियो। प्रहरीले आरोपितहरूलाई पक्राउ गरेर कानूनी प्रक्रिया अगाडि बढाइरहेकै समयमा केही युवाको समूहले मस्जिदमा पुगेर आक्रमण गरेको प्रहरी प्रमुख कुँवरले बताएका छन्। सोही घटनाको प्रतिक्रिया स्वरूप आइतबार वीरगञ्जमा प्रदर्शन भएको हो। प्रहरीले मस्जिदमा आगो लगाउने र धर्मग्रन्थ जलाउने मध्येको एकजनालाई पक्राउ गरेको छ। यस्तै हिन्दू समुदायमाथि अभद्र टिप्पणी गर्दै टिकटकमा भिडियो बनाएर पोस्ट गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। यसैबीच मध्य प्रदेशका मुख्यमन्त्री कृष्णप्रसाद यादवले पनि मधेस भूमि सदियौंदेखि हिन्दू मुस्लिम सहित सबै समुदायको साझा घर रहेको उल्लेख गर्दै शान्ति, सद्भाव र एकताको बाटो रोज्न सबैलाई आग्रह गरेका छन्। धनुषामा टिकटक भिडियोबाट सुरु भएको दुई समुदाय बीचको यी विवादले उग्र रूप लिन थालेपछि मुख्यमन्त्री यादवले शान्ति, सद्भाव र एकताको लागि अपील गरेका हुन्। मुख्यमन्त्री यादवले सामाजिक सञ्जाल फेसबुक मार्फत जारी गरेको सन्देशमा मधेसको विविधता नै यसको सामर्थ्य र शक्ति भएको बताएका छन्। मधेसको शक्ति एकतामा छ, विभाजनमा होइन भन्दै उनले पछिल्लो समय केही स्थानमा देखिएको तनाव, अफवाह र उत्तेजनाले सबैलाई मर्माहत बनाएको उल्लेख गरेका छन्। प्रदेश सरकार सबै नागरिकको सुरक्षा, सम्मान र समान अधिकारप्रति पूर्ण रूपमा प्रतिबद्ध रहेको उल्लेख गर्दै उनले शान्ति सुरक्षाको अवस्था थप मजबुत बनाइने बताएका छन्। साथै कुनै पनि किसिमका अफवाह र घृणात्मक गतिविधिमा संलग्न जो कोहीमाथि कानून अनुसार कडा कारवाही गरिनेमा विश्वस्त रहन आग्रह पनि गरेका छन्। यस्तै गृहमन्त्री ओमप्रकाश अर्यालले समाजमा शान्ति, सद्भाव र अमन चयन खलबल्याउने गतिविधि नियन्त्रण गर्न सरकार र नागरिक समाजबीच हातेमालो जरुरी रहेको बताएका छन्। गृह मन्त्रालयमा आज नागरिक समाजका अगुवाहरूसँग भएको छलफलमा गृहमन्त्री अर्यालले सामाजिक सञ्जाल मार्फत फैलाइने धार्मिक विद्वेष र भ्रामक खबर तथा सूचनाहरूप्रति सचेत रही समाजमा सामाजिक र धार्मिक सहिष्णुता कायम राख्न अनुरोध गरेका छन्। भेटमा गृहमन्त्री अर्यालले नागरिक समाजका अगुवाहरूबाट समाजमा अहिले सामाजिक सञ्जालको माध्यमबाट फैलाउन खोजिएका विभिन्न खाले धार्मिक अतिवादी र सोचहरूलाई चिर्न तथा समाजमा शान्ति, सद्भाव र अमन चयन कायम राख्न नागरिक समाजको महत्त्वपूर्ण भूमिका रहने विचार व्यक्त गरेका छन्। नेपाल टाइम्स हेर्दै गर्नुहोला। हामी यहाँहरूमाझ यस विषयमा थप अपडेटका साथ पुनः उपस्थित हुने नै छौँ।